यो चोर हाँगाले चाहिँ के गर्छ भने यसो शक्ति सबै खिचेर ल्याइदिन्छ, आफू फल्दैन र अरूको शक्ति पनि खिचेर ल्याइदिन्छ क्या चोर हाँगाले। फल्न सुरु गरेको यो बिरुवा कति भयो भने अहिले 3 वर्षको भयो,
3 वर्षमा चाहिँ फल्न सुरु भयो।
फल्न सुरु भयो।
अनि पोहोर साल फल्यो कि फलेन?
फलेन, अहिलेकोबाट चाहिँ सुरु भयो, तर यो अलिअलि मात्रै फल्या छ।
अनि चाहिँ अहिलेको भनेपछि अब
तर अब अर्को वर्ष चाहिँ यसले दिनुपर्ने, यसले यो यसको आफ्नो क्षमताले भेटेको चाहिँ फल दिन्छ यसले अर्को वर्षबाट चाहिँ।
हजुर,
तर आफूले चाहिँ यसमा चाहिँ धेरै मिहिनेत गर्नुपर्छ। अझै
तर धेरै राम्रो दाना लागेको रहेछ है।
दाना लागेको छ, दाना राम्रै लागेको छ। अब किनभने यो कागती खेती यो सिट्रस हो नि, यो सिट्रसमा पनि यो कागती सबैभन्दा मिहिनेत गर्नुपर्ने र साह्रै दुःखको खेती यो कागती रहेछ।
हजुर हो है।
मैले अनुभव सुन्तला चाहिँ सारिदिएपछि हुँदो रहेछ, कहिलेकाहीँ यसो मल हालिदियो, अलिअलि गोडिदियो हुने रहेछ। अब त्यही सँगसँगै सारेको सुन्तला हो
हजुर, कति कति फरक पर्दो रहेछ है
यो सँगसँगै सारेको फरक पर्छ। आँप त्यस्तै, आँपलाई चाहिँ के गर्नु परेन, पहिलो वर्ष चाहिँ त्यसलाई चाहिँ खाल्टो खन्यो, मल हाल्यो, अनि साउन्ताका ल्याएर बिरुवा ल्याएर चाहिँ रोपिदिने हो।
यो। हजुर
रोपिदिएपछि भयो त्यसलाई कहिलेकाहीँ अनि पानी अलिक सुक्खा भयो भने पानी हालिदिने। यी बिरुवाहरूलाई पनि पानी त यहाँ त यिनलाई त अब मङ्सिरदेखिको यिनलाई चाहिँ त 15 दिनमा पानी दिनुपर्छ। यो अलिक सुक्खा ठाउँ छ र मल पनि दिनुपर्छ।
हजुर
मल यसमा चाहिँ मैले त अब गाई भैँसीको मल र अनि तपाईँको चाहिँ डिएपी, युरिया, फस्फोरस, पिना अनि यस्तै सबै मिक्स गरेर दिने गरेको छु।
हजुर
अब अहिले यसलाई चाहिँ अलि राम्रो, अहिले विशेष किसिमले अहिले चाहिँ यसलाई चाहिँ अब मङ्सिर कार्तिकबाट चाहिँ यसलाई चाहिँ विशेष किसिमको गराएर आगो चाहिँ सर्लक्क फल्ने बनाउनु पर्छ। यो पनि अब अर्को वर्ष चाहिँ मैले फल्छ, एउटा दुईवटा, एउटा दुईवटा फुल फुल्दै खायो।
हजुर।
यो पनि हिजो अलिअलि गेडा दाना लगाएको थिएँ, फुल खेलेको थिएँ यो। अब यसलाई अलिकति भिटामिन पुगेको छैन, भिटामिन यिनलाई पुगेको छैन।
भनेपछि कागतीलाई धेरै मिहिनेत गर्नु पर्दो रहेछ है अरूभन्दा।
धेरै धेरै मिहिनेत गर्नु, अब यस्तो मिहिनेत गर्नुपर्छ भन्ने जाने मैले लगाउँदै लगाउँदैन थिएँ।
हो है।
मैले दुःख पाउने बित्तिकै खर्च पनि धेरै खर्च भयो। अब आफूले सब्सिडी कहीँबाट पाइँदैन है, न सरकारले दिन्छ न कुनै हामीलाई निकायले दिन्छ।
हजुर
अब यो यति राम्रो यस्तो झुक्को लाएर फल्छ यो, यसको फलाइ नै यही हो नि, यसरी फल्ने हो यो यसरी फल्छ, जुत्ता जुत्ता फल्छ क्या यो।
हजुर हजुर।
अब अर्को वर्ष यो राम्रोसित फल्यो भने, यसरी नै जुत्ता फल्यो भने यही एउटा बिरुवाले, यो एउटा बिरुवामा मात्रै चाहिँ 4-5 हजारको चाहिँ
एउटा बिरुवामा 4-5 हजारको आम्दानी हुन्छ है।
हुन्छ। हुन्छ।
हो, धेरै निकै राम्रो हुँदो रहेछ। अनि यो बिरुवा चाहिँ तपाईँले कहाँबाट लिएर आउनुभयो?
कागती आम्दानी धेरै।
बिरुवा चाहिँ कहाँबाट ल्याउनु?
बिरुवा त यो मैले चाहिँ पहिला मलाई चाहिँ अलिकति चाहिँ सहयोग चाहिँ कृषि ज्ञान केन्द्रले गर्यो होइन, बिरुवा खरिद गर्नलाई उसले खरिद गरिदियो होइन, यो खनजोत गर्ने यसो त्यसो गर्ने कुरा आफूले गरियो।
हजुर हजुर हजुर
र मैले यो चाहिँ ऊ त्यो कालीमारायण क्या उसको गोवर्धन गौली त्यस कारणले लिएर आएर सारेको थिएँ।
हजुर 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 कालीमाराङमा। हजुर हजुर हजुर
पहिला मऱ्यो त्यो बिरुवा मरेपछि अनि त्यसपछि मैले यो तराईबाट मगाएँ, तराईबाट मगाएको बिरुवाहरू पनि राम्रै भएको नि अहिले।
हजुर
अब यो घाँस चाहिँ मऱ्यो, यो घाँस अब मर्दै गयो। अब हेर यो पलाउँछ, हेर यसले चाहिँ यो घाँस के रहेछ भने यो पहिला यहाँ सिरु उम्रिन्थ्यो, यो सिरुलाई यसले मास्यो, यसले मास्यो क्या सिरु।
हजुर हजुर। ए हजुर। यो त यो यता काल्ना कुल्लीहरूमा धेरै जस्तो सिरु पलाउँछ है।
काल्नामा सिरु होइन, गराइमा पलाउँछ।
फर्सीका झ्याङहरू पनि रहेछ।
मैले फर्सी लगाउनुको कारण के हो भने फर्सीले पनि झार मास्छ क्या।
हजुर हजुर।
फल्यो नि यस्तो राम्रो फर्सी
ओहो, त्यो त झन्डै कति केजी जति होला?
यस्तो छ 4-5 केजी।
4-5 केजीको फर्सी है यो त।
एकदम राम्रो फर्सी रहेछ।
यो अलि राम्रो खालको हो यो। बाँदर नआइदियो भने जोगिन्छ, बाँदरले भ्याइदिन्छ।
हजुर।
त्यो पनि खान नपाएपछि फर्सीको पत्ती
कतिको लाग्छ यो ठाउँमा बाँदर चाहिँ?
बाँदर त लाग्छ। बाँदर लाग्ने भएर मैले यो बारी यहाँ चाहिँ मैले कागती लगाएको। बाँदरले नखाने भनेको एउटा कागती हो।
हजुर।
कागतीले खान सक्दैन, खान्छ।
सुन्तला त बाँदरले खान्छ अरे है अहिले? ए, कागती चाहिँ खाँदैन।
यो सुन्तला पाकेपछि खान्छ। सर्लक्क गयो बोटा गयो, त्यति काँडा हुँदैन, अनि ठ्याक्क गएर खाइदिन्छ भित्र।
हजुर। लगभग तपाईँले यो कति रोपनीमा लगाउनु भएको छ कागती?
मैले मेरो यो कागती लगभग यो 2 रोपनीमा मात्रै छ,
2 रोपनीमा कागती छ है?
2 रोपनीमा मात्रै छ। अब आफ्नो भएको यति नै हो।
हजुर।
मैले यो जग्गा नि विस्तार गरेर किनेर चाहिँ लगाउनु खोजेको थिएँ है।
हजुर।
भुवनलाई त चिन्नु नि, हो भुवनले मेहनत गरेको छ यसमा पहिला सुरुमा, उसैको उसबाट हो यो मैले गरेको।
हजुर हजुर हजुर। ए हजुर।
अब ऊ आफू कृषि विज्ञ पनि भयो है।
हजुर।
ल गर्ने कागती गर्ने, कागती हुन्छ त्यहाँ।
हजुर।
अनि यस्तो दुःख हुन्छ भन्ने कुरो मैले जानिनँ, हद दुःख भयो।
भने पछाडि सबैभन्दा यो सुन्तला, आँप, लिची भन्दा अब अरू भन्दा
यो अरू अरू फलफुलभन्दा विशेष किसिमको दुःख र मेहनत यो आम्दानी पनि यसमा दिन्छ,
हजुर आम्दानी यसमा राम्रो छ।
राम्रो छ।
सुन्तलाहरू
बजारको व्यवस्थापन गर्न सक्ने हो भने यसले राम्रो आम्दानी दिन्छ।
हजुर।
अब यहीँ पनि पोहोर परार यतातिर चाहिँ नि 10 रुपियाँ गोटा, 5 रुपियाँ गोटा बेच्यो।
यस्तो है एउटै गोटालाई।
यो एउटा एउटा दाना भयो। यो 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 तर चाहिँ के रहेछ भने यसको विशेषता भनेको चाहिँ यो अरूले खानु नसक्ने विशेषता भनेको हेर्नु किरा लागेको छ।
हजुर।
यसलाई अब खुट्टा यो औषधि नहालिकन नहुने भयो। यो जुन किरा लागेको छ नि यो, यसले त्यो हाँगाहरू मार्दै बिहाबाटै उमारेको, बिहाबाट उमारेको चाहिँ बिजु हो यो।
बियाबाट चाहिँ। हजुर।
यो अलि त्योभन्दा यो अलि ढिलो फल्छ,
भनेपछि यसलाई चाहिँ लगभग 4 वर्ष जति लाग्ने भयो।
4 वर्ष लाग्छ, त्यो 3 वर्षमै फल्छ।
हजुर।
अब यी आँपहरू कुनै ऊ छन् आम्रपाली छन्, कुनै दशहरी छन्। र हेर त्यहाँ भित्रको त्यो चाहिँ मालदा आँप हो, त्यो आँप ऊ त्यो माथि छ भित्र। अनि ऊ ती आँप मालदाहरू हुन्, ती अहिले फलेनन् ती आँपहरू। ऊ त्यो फल्यो, ती तिनवटा आँप फले छैनन्, यी अरू फले।
भनेपछि यो लगाएको कति समय भयो?
गत साल हो, गत साल हो।
हजुर, गएको साल मात्रै यो लाउनु भएको? ए भनेपछि धेरै राम्रो भएको।
अब यो अनार लगाएको छु यहाँ, उहाँ तल छन् लिचीका बोट
ए भनेपछि यहाँ कति रोपनी जग्गामा तपाईँले अहिले?
यहाँ यसो बाबु मेरो यो जग्गा अब त्यो गरो, त्यो घरबारी भएको यो घर समेत गरेर अनि यसरी जान्छ।
हजुर।
यहाँ 3.5 रोपनी जग्गा मेरो, लगभग 1.5 रोपनी जग्गा मेरो तल बाटोले काट्यो है, बाटोले काट्यो।
हजुर। हजुर हजुर। हजुर।
अब मैले त्यहाँ यतापट्टि आफैले बाटो खोलेको छु यहाँ। यो मालदा आँप हो यो, यिनीहरू मालदा हो नि। यहाँ ठुलो हुन्छ, अलि अलि ढिलो फल्छ।
हजुर।
यिनीहरू फलेनन् अहिले। अरू आम्रपाली दशहरी आँप फल्यो, तर यी आँप, यी तिनवटा आँप चाहिँ फलेनन्, अरू आँप फल्यो। अब यहाँ अहिले मैले आफैले बाटो निकालेँ, आफैले तलबाट आफैले बाटो निकालेँ आउनुको लागि।
ए आउनको लागि।
त्यो ऊ त्यो गह्रो त्यो केरा भएको, अब यो गह्रो त्यो गह्रो यो आफ्नै हो। यो 3.5 रोपनीको जग्गा। मैले जग्गाको भ्यालु गरेको छैन क्या।
हजुर।
मैले यो के हो भने जग्गालाई कसरी गर्न सकिन्छ त, युटिलाइज कसरी गर्ने त भन्ने कुरो, प्रयोग कसरी गर्ने त भनेर चाहिँ मैले हेरेँ हो क्या।
हजुर।
जग्गा त मेरो खेत ऊ धान खेती उहाँ तल छ, बोकामा नहर मुनि छ, उतापट्टि पारी छ, उता गौटार त तिमीलाई थाहा छ नि।
हजुर। अहिले कति धान चाहिँ कति उत्पादन गर्नुहुन्छ वर्षमा?
वर्षमा मेरो धान उत्पादन हुने 80-90 बोरी धान उत्पादन हुन्छ मेरो। अब योभन्दा बाहेक
अहिले पनि? ए बाहेक अहिले पनि?
अहिले पनि हुन्छ, उत्पादन हुन्छ। मैले अरूलाई अधिया दिएको छु, कुनैलाई बन्दगी दिएको छु, आफूले त एउटा कित्ता रोपेको छु त्यहाँ पारी 30-35 बोरी धान पनि आफूले रोपेको छु।
हजुर। भनेपछि लगभग झन्डै लगभग 100 माथि चाहिँ तपाईँको जग्गा जमिन छ यहाँ, खेत रोप्ने।
धानको।
धान हुने छ।
छ।